लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बहिनी जय मसीह।
जय मसीह।
हजुरलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
रेणु सुनार,
घर कहाँ हजुरको?
छोरेपाटन 17 बराइटोल।
पोखराको छोरेपाटन।
हजुर।
अनि परिवारमा को को हुनुहुन्छ?
म र मम्मी मात्रै।
ए हजुर र हजुरको आमा मात्रै?
मम्मी हजुर। मेरो श्रीमान र छोरा चाहिँ बाहिर हुनुहुन्छ।
ए विदेशमा भनेपछि विवाहितै हुनुहुन्छ तर विदेशमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो?
अहिलेको चैतमा 3 वर्ष लाग्छ।
3 वर्ष भयो है।
हजुर।
चर्चको नाम भनिदिनुहोस् त एकचोटि।
Ethnic mission church.
हजुर, Ethnic mission Church.
Ethnic mission church. Mission church.
अनि त्यो चर्चमा हजुरको केही जिम्मेवारी छ कि साधारण विश्वासी?
हजुर हजुर। साधारण विश्वासी।
साधारण विश्वासी।
हजुर
अब बताउनुहोस् हजुरलाई प्रभुमा विश्वास कहिलेदेखि भयो, पहिला के गर्नुहुन्थ्यो, कसरी विश्वास गर्नुभयो र अहिले के गरिदिनुहुन्छ, त्यो सबै कुरा अलिक विस्तारमा बताइदिनुहोस् न।
हजुर हजुर। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद। म पहिला प्रभुलाई नपाउनुभन्दाको जीवन चाहिँ म एउटा हिन्दू कल्चरमा हुर्किएको छोरी हो। किनभने मैले जुन मेरो जीवनमा जे कुराहरू दामी दामी सम्झेका थिएँ, जुन कुराहरू मैले राम्रो सम्झेको थिएँ, सबै कुराहरू मेरो निम्ति हार भएको छ। जस्तै अब मैले मूर्ति पूजा धेरै गर्थेँ, म घमण्डी थिएँ। अनि त्यो मूर्ति पूजामा जिउँदा जिउँदै जीवन चाहिँ अनायासै भएको थियो। अनि त्यसै कारणले गर्दाखेरि म मेरो श्रीमानको पीडाबाट नै प्रभुलाई चिन्न सफल भएको छु।
ए
मेरो श्रीमानको पीडा भन्नुपर्दा चाहिँ उहाँले चाहिँ म प्रभुमा आइसकेपछि उहाँले दिनु टर्चर र उहाँले गर्ने कामहरू चाहिँ सबै गरिसक्नु भएको छ।
ए
उहाँले जस्तै फर इक्जाम्पलको लागि चाहिँ उहाँले मबाट अलगिनको लागि चाहिँ उहाँले जुन बाटो आफूले रोज्नुपर्ने थियो, संसारको गलतको बाटो जुन थियो त्यो रोजिसक्नु भएको थियो। तर प्रभुको अनुग्रहले गर्दा चाहिँ आज मेरो जीवनमा चाहिँ धेरै कुराहरू प्राप्त भएको छ।
हजुरले सुसमाचार कहिले सुन्नुभयो अनि के कसरी प्रभुमा आउनुभयो त्यो विस्तारमा बताउनुहोस् त।
मैले यो म चाहिँ त्यो हिन्दू कल्चरमा हुर्केर जन्मेको छोरी। अनि त्यसपछि म त्यसरी नै अनायासै बाटोमा हिँड्दा हिँड्दै मलाई एकजना बहिनी जुन आरती भन्ने बहिनीले चाहिँ म योभन्दा पहिला चाहिँ म सच्चाइको ढोका टेकेको छोरी हो।
ए
सच्चाइमा जाँदाखेरि चाहिँ एउटा आरती भन्ने बहिनीले, दिदी तपाईँले चाहिँ प्रभु येशूमा विश्वास गर्नुभयो भने तपाईँलाई जीवन छ भनेर उसले भन्यो। अनि ऊबाट सुसमाचार पाइसकेपछि म चर्चमा जान थालेँ। चर्चमा जाने बित्तिकै मैले विश्वास गरिनँ। म बाइबललाई चाहिँ फाल्ने मान्छे, किनभने बाइबल चाहिँ यो बाइबलमा जीवन छैन, यो केही पनि होइन भनेर मैले प्रभुलाई चिन्दैन थिएँ त्यति बेला, मैले जान्दिनँ थिएँ।
ए
अनि मैले त्यो चाहिँ बाइबललाई फालेको छोरी हो। जब फालेँ अनि तब मलाई घरमा समस्या आउन थाल्यो। समस्या आइसकेपछि अनि त्यहाँबाट बल्ल त्यो बहिनीले भनेको कुरा चाहिँ मलाई याद आएर फेरि म चर्चमा गएँ। चर्चमा गइसकेपछि अनि त्यहाँबाट फेरि मैले विश्वास गर्ने प्रस्ताव राखेँ। विश्वास राख्ने प्रस्ताव गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, तपाईँले विश्वास गर्न चाहनुहुन्छ? चाहन्छु भने। अनि उहाँले मलाई त्यसो भन्दाखेरि मैले उहाँप्रति विश्वास गरेँ। विश्वास गरिसकेपछि त्यति बेला चाहिँ मेरो अर्को जीवन थियो है। अनि त्यो प्रभुलाई पाइसकेपछि म लकडाउनको बेला पऱ्यो। लकडाउनको बेला पर्दाखेरि अनि फेरि यो मेरो घर यो 2074 साल पुस 6 गते मैले यहाँ घर बनाएँ। घर बनाउँदा चाहिँ म यहाँ तल झर्दाखेरि लकडाउनको बेलामा मैले प्रभुलाई पाइनँ। त्यो बेलामा चाहिँ हाम्रो आदरणीय गुरुबा नदिन लामाज्यूले चाहिँ उहाँ घर घरमै सङ्गति गर्नुहुन्थ्यो। घर घरमै सङ्गति गर्दाखेरि उहाँले सङ्गति गर्ने क्रममा चाहिँ म उहाँले सङ्गति गरेको ठाउँमा पुगेँ। पुग्दाखेरि चाहिँ मैले उहाँले भनेका वचनहरू, उहाँले गरेको सेवकाई, उहाँले गरेको मान्छेलाई केयर गरेको, वास्ता गरेको देख्दा मलाई धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। अनि त्यहाँ पुगिसकेपछि मेरो आदरणीय गुरुबासँग मेरो भेट हुन पुग्यो। भेट हुन पुगिसकेपछि मैले उहाँबाट चाहिँ हजुर म आफै भेट्न गएँ।
भन्नाले हजुर आफै भेट्न जानुभयो कि उहाँ आउनुभयो? ए हजुर।
उहाँले चाहिँ घरेलु सङ्गतिहरू गर्नुहुन्थ्यो, घर घरमै गएर सङ्गति दिनुहुन्थ्यो लकडाउनको बेलामा। त्यति बेला चाहिँ मैले उहाँलाई भेटेँ। उहाँलाई भेटिसकेपछि उहाँबाट बल्ल परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई एकदमै विश्वासको साथ मैले पाउन सफल भएँ।
ए
उहाँबाट पाउन सफल भएँ। पाउन सफल भइसकेपछि अनि येशूलाई पाइसकेपछि अनि मेरो जीवन चाहिँ बिस्तारै परिवर्तन भयो। जस्तो म के के परिवर्तन आयो भने मैले प्रभुलाई विश्वास गरिसकेपछि मेरो घर नबनेको बन्यो है।
के के परिवर्तन आयो नि?
मेरो धन सम्पत्ति हिनामिना थियो, धन सम्पत्तिलाई टुङ्गो लायो। म एकदमै पीडामा थिएँ, मेरो पीडा सफल भयो, आनन्द भयो, शान्ति भयो। म रुँदै र कराउँदै चिच्याउँदै हिँडेको थिएँ। मैले आफ्नो जीवनलाई चाहिँ मृत्युमा धकेलेको मान्छे हो।
ए
मेरो बाटो काहीँ पनि छैन, खत्तम भइसकेको भनेर मैले आफ्नो निर्णय चाहिँ एकदमै इन्डिङ गर्ने, अन्त्य गर्ने अवस्थामा थिएँ।
ए,
त्यति बेला चाहिँ मैले प्रभुलाई पाएको, मेरो आध्यात्मिक
भन्नाले के कारणले तपाईँले आफूलाई त्यस्तो?
मलाई मेरो श्रीमानले धेरै टर्चर गर्नुहुन्थ्यो।
ए
उहाँको साथमा चाहिँ लेडिज रहेछ, मलाई थाहा भएन। अनि उहाँले चाहिँ मलाई जब प्रभुमा गइसकेपछि तिमी क्रिस्चियन भयौ भनेर मलाई धेरै टर्चर हान्न थाल्नुभयो।
ए अँ
अनि टर्चर हान्दा हान्दा मैले आफ्नो जीवन चिनेकै थिइनँ कि मैले कहाँ के गर्ने, अब छोरा मान्छेले कसरी टर्चर दिन्छ हजुरलाई थाहा छैन। मैले ख्रिस्टको लागि भोग्नुपर्ने दुःख सबै भोगेको अनुभव छ कि मलाई चाहिँ। अनि त्यसै कारणले चाहिँ मैले प्रभुलाई पाएँ। पाइसकेपछि अहिले चाहिँ त्यो चिजबाट मलाई मुक्त दिनुभएको छ। प्रभुलाई एकदमै धन्यवाद।
ए अँ
म अहिले आनन्दमा छु, शान्तिमा छु, हाम्रो बुढाबुढीको मिलाप छ अनि प्रेम छ। त्यो अब सबै कुराहरू बन्धनहरूबाट छुटकारा भएको छ, सबै कुराहरू भएको छ। अनि भएन भनेर मेरो मम्मीले विश्वास गर्नुभएको छ।
अँ
अनि अहिलेको परिवर्तनको जीवन। अनि जब परिवर्तन भइसकेपछि अहिले चाहिँ मैले अहिलेको फिलहालमा के गर्दैछु भने मैले जो जति मेरा दिदीबहिनीहरू म जस्तो पीडामा बस्नुभएको, म जस्तो छटपटेर अर्कालाई देखाउन नसकेका घाउहरू बोकेर बस्नुभएका दिदीबहिनीलाई चाहिँ सुसमाचार प्रचार म जुन ठाउँमा जहाँ गए पनि गर्छु।
हजुर।
मैले यो त्यो ठाउँ तोक्दिनँ, म जहाँ भेट गर्छु, जहाँ कुरा गर्छु, मैले प्रभुको सुसमाचार चाहिँ अहिले गरेको छु।
ए है।
म निरन्तर त चर्चमा आउँछु, निरन्तर चर्चको सेवाई गर्छु, चर्चको हरेक प्रोग्राममा म भाग लिनलाई इच्छुक छु, मैले भाग पनि लिएको छु। त्यस्तो अहिलेको जीवन चाहिँ मेरो त्यसरी बितेको छ।
हजुरको जुन श्रीमानको सम्बन्ध थियो नि अर्को, त्यो चाहिँ कसरी छुट्न पुग्यो त?
हजुर, यही म क्रिस्चियन भएँ भनेर।
ए त्यही त नि, तपाईँ क्रिस्चियन हुनुभयो भनेर उता सम्बन्ध गाँस्नुभयो थियो होइन, तर पछि कसरी छुट्यो भनेको क्या?
हजुर, प्रभुकै अनुग्रह, प्रार्थनाले नै हो, आफसे आफ छोड्नुभएको, यो सबै प्रभुको अनुग्रह हो।
ए उहाँले आफसे आफ छोड्नुभयो? ए
अहिले चाहिँ मेरो जीवनमा चाहिँ अचम्मको काम कस्तो छ भने मैले विश्वासको साथ प्रार्थना गरेँ भने पुरा हुन्छ।
ए हो है। अनि हजुरको श्रीमानले नि बप्तिस्मा लिनुभयो?
त्यसैमा विश्वास हो। मेरो श्रीमान चाहिँ विश्वासी हुनुहुन्न अझै पनि।
ए अझै पनि विश्वास गरिसक्नु भएको छैन?
हजुर हजुर,
निरन्तर प्रार्थना सुनाउनु त सुनाउनुहुन्छ होला नि प्रत्येक दिन है?
प्रत्येक दिन झगडा पनि हुन्छ, मलाई सुनाउँदै नसुनाउनु भन्नुहुन्छ, तर पनि म के कुनै न कुनै एङ्गलले चाहिँ उहाँलाई भनेकै हुन्छु।
हो।
हजुर,
खास उहाँलाई के कुरा मन नपर्दो रहेछ, के कुराले अड्काउँदो रहेछ ख्रिस्टमा विश्वास गर्न?
अर्काको धर्म, विदेशी धर्म
ए हाम्रो नेपालको धर्म होइन, यो विदेशी धर्म हो भन्नुहुन्छ।
होइन। हजुर
ए अनि भनेपछि हजुरले सुसमाचार पनि जहाँ पनि सुनाउन पुग्छु, हिँड्छु भन्नुभएको छ होइन?
हजुर,
सुसमाचार सुनाएर अहिलेसम्म कतिजना प्रभुमा ल्याउन सफल हुनुभयो त?
मैले चाहिँ अहिलेसम्म प्रभुमा ल्याउनु चाहिँ जम्मा 3 जनालाई सफल भएको छ।
3जना है।
हजुर
एकदमै राम्रो। एकजना ल्याउनु पनि जीवनभरि एकजना प्रभुमा ल्याउनु पनि त्यो ठुलो पुरस्कारको हकदार हो।
हजुर हजुर
झन् 3जना ल्याउनु भएको छ, एकदमै राम्रो होइन? अरू तपाईँलाई परमेश्वरले के वरदान दिनुभएको छ बहिनी?
हजुर, धन्यवाद। हजुर, मलाई चाहिँ सेवा गर्ने।
सेवा गर्ने।
हजुर
अच्छा, सेवामा पनि विभिन्न हुन्छ नि होइन, प्रचार गर्ने सेवा।
हजुर, जस्तै मैले अरूको केयर गर्ने, welcome गर्दा स्वागत गर्नलाई अनि प्रेम गर्नलाई म हृदयदेखि नै त्यो चाहन्छु।
ए ए भनेपछि तपाईँलाई पाहुनाहरू सत्कार गर्ने, जसरी चाहिँ पहिला अब्राहमले होइन स्वर्गदूतहरूलाई सत्कार गरेका थिए, त्यो चाहिँ वरदान छ होइन तपाईँमा?
हजुर हजुर, हजुर,
हुन्छ। अनि तपाईँको छोराछोरी एकजना भन्नुभयो कि छोरा एउटा होइन?
छोरा। हजुर हजुर
छोरा पनि विदेशमा हुनुहुन्छ, छोरा पनि अब कुरा बुझ्ने हुनुहुन्छ होला होइन?
हजुर, एकदमै। बाबु त मेरो जीवनको एकदमै राम्रो खम्बा भने पनि हुन्छ।
बाबु विश्वासी हो?
बाबु विश्वासी हुन्, तर बत्तिसमा नलिएको छोरा।
बप्तिस्मा लिएको छैन।
हजुर, अस्ट्रेलियामा।
कुन देशमा हुनुहुन्छ अहिले? बहिनी तपाईँले कुनै तालिम लिनुभएको छ, बाइबल स्कुल अथवा त्यस्तो अगुवा तालिम ट्रेनिङ के लिनुभएको छ अहिलेसम्म?
हजुर हजुर हजुर, मैले लिएको छु।
के लिनुभएको छ, कहाँ?
मेरो गुरुबाद्वारा चाहिँ हामीले 6 महिना एक्स बाइबल स्कुल लिएका छौँ। अनि अनलाइन तालिम चाहिँ हामीले आइसोम क्लास चाहिँ 3 वर्षको लिएको छु।
ए त्यसको उद्देश्य चाहिँ के रहेछ?
त्यसको उद्देश्य चाहिँ प्रभुमा आफू कसरी जिउने र कसरी प्रचार गर्ने, प्रभुको सन्देशहरू ठाउँ ठाउँमा पुर्याउनु।
ए ए मण्डली स्थापनाको पनि कुराहरू होला त्यसमा होइन?
एकदमै हजुर, एकदमै।
ए भनेपछि त्यो कुरा पनि पढ्नु पनि भएको रहेछ, तपाईँको इच्छा पनि छ होइन?
हजुर हजुर
अब अगाडि बढ्न मात्रै बाँकी होइन?
हजुर।
हुन्छ, निरन्तर अगाडि बढ्नु होला। तपाईँको प्रार्थनाको विषय के के छ बहिनी अरू?
मेरो प्रार्थनाको विषय चाहिँ यही छ, मेरो श्रीमान चाहिँ प्रभुमा आउन सक्नुभएको छ।
त्यो चाहिँ मुख्य होइन?
हजुर, एकदमै मेरो मुख्य।
अनि यो त भयो हजुरको श्रीमान र हजुरको तिनजनाको मात्रै कुराहरू होइन, हजुरको आफन्तहरू पनि होला नि होइन?
हजुर हजुर, आफन्त छन्।
उहाँहरूको प्रतिक्रिया चाहिँ के रह्यो हजुरले विश्वास गरेपछि?
प्रतिक्रिया कस्तो छ भने सर, मेरो फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ जे होस् इन्कारै छ,
ए स्वीकार्नुहुन्न, के भन्नुहुन्छ उहाँहरूले?
स्वीकार छैन। उहाँहरूको धर्म चाहिँ खालि पहिलेको धर्म चाहिँ राम्रो हो, यो चाहिँ अर्काले किनेर ल्याएको धर्म, यसरी विदेशी डलरबाट किनेर आज प्रचार गरेको धर्म, हाम्रो धर्मलाई के अरे हिन्दू धर्म नै ठुलो भन्ने त्यस्तो कुराहरू गर्नुहुन्छ उहाँले।
उहाँहरूलाई सुसमाचार सुनाउने मौका मिलेको छ होला नि कहिलेकाहीँ?
मिलेछ सर, एकदम मजासँग मिलेछ।
सुनाउनुहुन्छ तर विश्वास गर्नुभएको छैन होइन?
हजुर हजुर हजुर।
अनि तपाईँलाई परमेश्वरले कुनै दर्शन देखाउनु भएको छ अहिलेसम्म?
मलाई दर्शन चाहिँ मैले पहिल्यैदेखिको प्रार्थना गरे अनुसार मेरो माइतीमा चाहिँ सुसमाचार प्रचार गर्ने, स्याङ्जा जिल्ला उरश्री गाविसमा।
ए भन्नाले प्रभुले त्यो प्रचार गर छोरी भनेर हजुरलाई दर्शन दिनुभएको छ।
हजुर हजुर हजुर, एकदमै।
त्यो इच्छा, त्यो काम चाहिँ पुरा गर्नु पनि भएको छ होइन?
हजुर, त्यहाँ मण्डली खडै गर्ने इच्छा छ मेरो त सर।
ए हो।
हजुर
अनि त्यसको लागि प्रार्थना त निश्चय नै गर्नुभयो होला।
हजुर,
अनि पाइला पनि केही चाल्नु भएको छ के के?
चालेछु नि सर।
ए हो, के के गर्नुभएको छ त्यहाँ?
हजुर, अब जस्तै मैले अहिलेदेखि एउटा दिदीबहिनीहरूलाई सुसमाचार सुनाउने, त्यहाँ गएर प्रभुको अब जस्तो पानी लिन जाँदा उहाँहरूसँग भलाकुसारी गरेर बस्दा प्रभु चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभुको खाँचो छ भनेर चाहिँ उहाँहरूसँग कुराकानी गर्दैछु सर।
कोही कोही त सकारात्मक होला नि होइन?
सकारात्मक सोचमा हुनुहुन्छ, श्रीमानको डरले चाहिँ अलिकति पछाडि हुनुहुन्छ।
हो है।
हजुर
अब हजुर एकल विश्वासी जस्तै हुनुहुन्छ परिवारमा होइन?
हजुर,
कहिलेकाहीँ होइन प्रभुले काम गर्नुहुन्न क्या जस्तो शङ्का उपशङ्का लाग्छ कि लाग्दैन?
अहिलेसम्म छैन सर त्यस्तो मलाई छैन,
छैन होइन? कहिलेकाहीँ हे अब झ्याउला फर्क्यौँ भन्ने कति मान्छेको मनमा आउँछ क्या, त्यो शैतानले ल्याउँछ, त्यस्तो हुन्छ कि हुँदैन?
त्यो चाहिँ अहिलेसम्म छैन सर मलाई, एकदमै निर्ढुक्काको साथ 100% भन्नुपर्दा त्यो चाहिँ छैन, किनभने मैले पीडाले नै प्रभुलाई पाएको कारण, चोटले पाएको मैले प्रभुलाई।
त्यस्तो छैन। ठुलो चोटले प्रभु पाउनु भएको, त्यस कारणले पूर्ण विश्वास छ होइन?
हजुर, एकदमै 100%।
हुन्छ। अब तपाईँको भविष्यमा के गर्ने इच्छा छ मण्डलीप्रति अथवा आफ्नो समाजप्रति, आफ्नो परिवारप्रति के गर्ने इच्छा छ तपाईँको?
सर परमेश्वरको अनुग्रहद्वारा चल्ने छोरी बनाउनु भएको छ। मैले चाहिँ मण्डली खडा गर्ने, यस्तै सुसमाचार प्रचार गर्ने, दिदीबहिनीहरूको माझमा जाने, अनि के अरे भलाकुसारी गर्ने, उहाँहरूलाई प्रभुमा नै डोराउने मेरो इच्छा छ सर, अरू मेरो इच्छा केही पनि छैन।
ए हो, ल
मेरो अन्त्यको जीवनसम्म चाहिँ म मेरो सास जब यो धरतीमा रहन्छ तबसम्म मैले प्रभुको प्रचार गर्ने, प्रभुकै वचनहरू सुनाउने र उहाँ दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको विश्वास आउनु नआउनु त्यो प्रभुको इच्छा हुन्छ, तर सुसमाचार चाहिँ मेरो इच्छा छ।
हो, ल हुन्छ।
हजुर,
प्रभुले तपाईँको इच्छा पुरा गर्नुभएको होस्।
हस्, धन्यवाद।
धन्यवाद छ यो अमूल्य समय दिनुभयो र आफ्नो गवाही दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद सर हजुरलाई। हस्, धन्यवाद सर हजुरलाई पनि धेरै धन्यवाद, मलाई यसरी बसेर बोल्ने मौका दिनुभयो र हजुरलाई मेरो कुराकानी गर्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर। मैले यो मौका पाएकोमा पनि प्रभुलाई पनि बेसरी धन्यवाद दिँदै जय मसीह, जय मसीह।
हुन्छ, जय मसीह।